सभामुख महोदय, अत्यन्त महत्त्वपूर्ण गृह, परराष्ट्र, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, प्रधानमन्त्री कार्यालयदेखि राष्ट्रपति, उपराष्ट्रपति, प्लानिङ कमिसनसम्मको यो महत्त्वपूर्ण विषयवस्तुमा अत्यन्त छोटो समयमा प्रस्तुत गर्न मलाई बडो गाह्रो छ। तैपनि अहिले जुन खालका अभिव्यक्तिहरू आएको छन् कटौती सम्बन्धमा, त्यसमा प्राय गरेर धेरै साथीहरूले अत्यन्त गम्भीर रूपबाट प्रश्न उठाउनु भएको छ। एउटा सिँगै प्रदेशको तुलनामा एउटा जिल्लामा बढ्ता बजेट भयो भन्ने खालको जुन गुनासो छ, जुन खालको पक्षपातपूर्ण ढङ्गले सत्ता र सत्तासँग नजिकसँग केन्द्रित भएर चाहिँ बजेट वितरणको अवस्था यहाँ देखिएको छ, यो अत्यन्त दुःखद छ। यसले परिस्थितिलाई अझ अन्यलतिर धकेल्छ। र त्यति मात्रै होइन, मैले आर्थिक वर्ष 2080-81 मा आफ्ना विचार राखेकै छु। यो एउटा कुरा चाहिँ मन्त्रीजीहरूलाई के मात्रै अनुरोध गर्न चाहन्छु भने, एउटा संस्कृतको भनाइ छ, एकम लज्जा परित्यक्त्वा संसार विजयी भवत् भनेर। कुनै मान्छेले लाज त्यागिदियो भने त्यसले संसार विजय गर्न सक्छ। लाज, लोक लाज र मर्यादाले मान्छेलाई सीमामा राख्छ। त्यसकारण मन्त्रीजीहरूले यो जुन खालको बजेट वितरण गर्दाखेरि आफूसँग सम्बन्धित ठाउँमा आफ्नो क्षेत्रमा केही बढ्ता हुँदा साधारण होइन, तर लोकै हँसाउने गरेर जुन खालका बजेटको व्यवस्था गरिएको छ, यो दुःखद मात्रै होइन, यसको विरोधमा सशक्त रूपले संसदमा आवाज उठ्नुपर्छ र म पनि त्यो पक्षमा तपाईँहरूसँग सम्मिलित छु। अब आजको सबभन्दा पहिलो विषय चाहिँ नि गृह छ। मैले यही संसदमा गृहमन्त्रीजीलाई भनेको थिएँ, एउटा निश्चित पद्धति र मापदण्डको आधारमा तपाईँले जुन काम गर्न सुरु भएको छ त्यसलाई म हार्दिक बधाई दिन्छु भनेर एक वर्ष अगाडि। तर त्यो पद्धति मान्यताहरूलाई कुन ढङ्गले अहिले परिचालित गरिराख्नु भएको छ भन्ने कुरामा चाहिँ मेरो गम्भीर रूपबाट प्रश्न छ। सरकारले 100 दिन कटाइसकेको छ। म सकेसम्म सर्वमान्य सिद्धान्त अनुसार चाहिँ नि 100 दिनलाई चाहिँ अलिकति प्रतीक्षै गर्नुपर्छ भन्ने लोकतान्त्रिक संस्कृतिमा विश्वास गर्ने मान्छे हो। तर यो 100 दिनको अवधिमा मैले गृह मन्त्रालयको 100 दिनको उपलब्धि 29 पेजको सबै पढेँ हिजो बेलुका मात्रै। धेरै चिजहरू छ, दैनिक र दैनिक रूपबाट गरिने काम कार्य अब कारबाहीको नगरी नहुने दैनन्दिनी कार्यको फेरिस्ती छ। तर नयाँ ढङ्गले जुन उत्साहका साथ, जुन प्रतिबद्धताका साथ, जुन जनप्रिय नाराका साथ यो नयाँ टिम अथवा गृहमन्त्री सहितको टिम प्रवेश गरेको थियो, मैले 100 दिनको कार्यक्रम कुनै पनि पाइनँ। मैले यही संसदबाट पहिलो वर्ष भनेको थिएँ कि तपाईँहरू शिवजीको जटामा भागीरथी अल्मल्या जस्तो नअल्मलिनुहोस् भनेर भनेको थिएँ। अहिले मैले सम्पूर्ण परिवेश र परिस्थिति त्यतैतिर उन्मुख भएको देखेको छु। निश्चित विधि र पद्धतिभित्र रहेर कार्य गरेका कुरा मैले चाहिँ देखेको छैन। अहिले 100 दिनमा 17 चोटि कि 18 चोटि प्रहरीहरू परिवर्तन भए, 3400 भन्दा बढ्ता यो 3 महिनाको 100 दिनको अवधिमा प्रहरी परिवर्तन भए। 11औं तहकोलाई प्रमोसन गरेर 5औं र 6औं तहलाई चाहिँ नि निमिट्यान्न गर्ने र बाहिर निकाल्ने खालको प्रक्रिया भयो। उहाँमाथि विश्वास गरेर भन्दाखेरि हामीले गर्न नसकेको जुन हो त्यो चाहिँ अब तोड्छ, जो आए पनि नयाँ आएर तोड्छन् र पद्धति बसाल्छन् भने त्यसलाई चाहिँ नि अलिकति प्रोत्साहन गर्नुपर्छ भन्ने दृष्टिकोण राख्ने मान्छे हुँ। उहाँहरूले फेरि तिम्रा पाला पनि त्यस्तै छ भनेर हुँदैन। त्यो पालोपछि अहिले आएको परिस्थितिमा त्यो कसरी 66 जना सिडिओ र के अरे सहायक सिडिओहरू परिवर्तन भएको छ। यो 3 महिना 100 दिनभित्र यत्रो परिवर्तनको आवश्यकता किन पर्यो, जबकि प्रहरी नियमावलीमा स्पष्ट रूपबाट एक वर्षसम्म चाहिँ नि उसलाई विशेष परिस्थिति र उसको काममा खोट देखाए परिवर्तन गर्न सकिन्छ, नभए एक वर्षभित्र परिवर्तन गर्नुहुन्न भन्ने नै छ। यसरी यो जुन ढङ्गको अहिले सरुवा आतङ्क नै र आतङ्क मात्रै होइन, प्रहरीभित्र चेन अफ कमान्ड र प्रशासनलाई एउटा लाचार र निरीह छाया बनाउने खालको जुन काम गरिएको छ, त्यो गृहमन्त्री चाहिँ तपाईँबाट आशा गरिएको होइन। तपाईँ एउटा निश्चित पद्धति र निश्चित मर्यादैभित्र बसेर लोक लाजबाट बचेर चाहिँ नि मैले जे गरेको छु प्रक्रियाबाट गर्ने काम गर्नुहुन्छ भन्ने मलाई चाहिँ विश्वास थियो। तर मैले 100 दिन हेरेँ, अत्यन्त धैर्यतापूर्वकै हेरेँ, मैले टिप्पणी पनि गरिनँ। तर जुन ढङ्गको सरुवा आतङ्क, प्रशासनलाई निरीह छाया बनाउने र सुरक्षा अङ्गहरूमा चेन अफ कमान्ड ब्रेक गर्ने खालका कामहरू र प्रमुखहरूलाई नै माथि नै वक्रदृष्टि राख्ने खालका कुरा सुन्निया छ। त्यसरी प्रशासन चल्दैन। त्यतातिर म गृहमन्त्रीजीलाई अत्यन्त गम्भीर हुनुको निम्ति आग्रह गर्छु। र यो जुन खालको सरुवा आतङ्क छ त्यसलाई चाहिँ किन बाध्यता र के पर्यो, त्यो एउटा चाहिँ मैले ध्यान आकर्षण गर्न चाहेँ भने अरू कुरा चाहिँ नि न्यूनतम साझा सङ्कल्पमा, जसमा मलाई त्यो बेलासम्म के लागेको थियो भने नयाँ पार्टी र हाम्रो अहिलेको गृहमन्त्री र उप प्रधानमन्त्रीजीकै बल होला यो भनेर, त्यसमा कुनै पनि कालखण्डका भ्रष्टाचारमाथि कारवाही गर्ने भनेर जुन लेखिया थियो, मलाई के विश्वास थियो भने योभन्दा अगाडिको साझा न्यूनतम कार्यक्रममा भएन, फेरि उहाँहरू प्रवेश गरेपछि भयो भनेपछि यसमा केही अगाडि बढ्ला भनेर। 100 दिनमा कहीँ मैले केही भ्रष्टाचारका कारवाही भएको देखेन। बरु यो 100 दिनभित्र स्वयं गृहमन्त्रीजी नै भ्रष्टाचारका अभियोगमा चर्चित हुनुभयो, त्यो छानबिन हुँदैछ, त्यतातिर म प्रवेश गर्न चाहन्न सहकारीको सम्बन्धमा। तर एउटा कुरा निश्चित रूपबाट म तपाईँलाई फेरि पनि भन्छु, यो काङ्ग्रेस सरी हाम्रा पार्टीका संसदका सम्मानित मान्छेहरूले भन्नुभएको छ, तपाईँ साँच्चै भ्रष्टाचारको विरोधमा काम गर्न चाहने हो यो सरकार भने म चुनौती दिएर भन्न चाहन्छु कि 2047देखि 2058सम्मको लम्साल आयोग जसले 41,000 भन्दा बढ्ता व्यक्तिको तपाईँलाई गाह्रो पर्छ, किनभने तपाईँको जुन गठबन्धनमा हुनुहुन्छ त्यहाँ तिनीहरूको पनि त्यत्तिकै छ, अर्को थरी त ल आँट होला तपाईँलाई छैन त्यो आँट, किनभने मलाई राम्रोसँग थाहा छ। त्यो 2058 सालदेखिको 58 सालसम्म लम्साल आयोगको रिपोर्टलाई सार्वजनिक गर्नुहोस् र अख्तियारलाई लेखेर पठाइदिनुहोस्। र 2047 58 साल पछिका पुरानो जुनसुकै कालखण्डको गर्ने भन्ने तपाईँको न्यूनतम सङ्कल्प छ, त्यो सङ्कल्पमा सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा तपाईँले मैले कुनै पार्टीले चिनेको होइन, यो देशले चिनेको भरपर्दो मान्छेहरूको संयोजकत्वमा एउटा छानबिन समिति, अहिलेसम्मको छानबिन समिति गठन गर्नुहोस्। काङ्ग्रेसले त मागेकै छ त्यो, किन आँट भएन तपाईँहरू? तपाईँहरू सत्तामा बसेर फाइल खोलिदिउँ भनेर तर्साउने? यो चाहिँ नि मैले अहिलेसम्मको लामो संसदीय अभ्यासमा म गर्वसाथ भन्छु, सायद म सबभन्दा पुरानो संसदहरूमध्ये एउटा हुँ। प्रतिपक्षले चाहिँ नि यो जाँचबुझ हुनुपर्छ भनेर सुनेको थिएँ र रोस्टमबाट र सत्ता पक्षले चाहिँ त्यो जाँचबुझको माग गरेर नै गर्न नसक्ने कुरा चाहिँ नि मेरो निम्ति अनौठा भएको छ सभामुखजी, मैले यस्तो थाहा पाएको छैन। तपाईँहरूसँग आँट छ भने त्यो फाइलहरू खोल्नुहोस् र एउटा फाइल होइन, दुईवटा फाइल होइन, सम्पूर्ण फाइल खोल्नुहोस् र भ्रष्टाचारको विरोधमा एउटा राष्ट्रिय अभियानलाई सुदृढ बनाएर लिएर जाउँ। त्यो अहिलेको राष्ट्रिय आवश्यकता हो। देशमा देखेका जनताको निराशा, टुटेको विश्वासलाई आशामा बदल्न र भरोसामा परिवर्तन गर्नको निम्ति यो बजेट सक्षम छैन, मैले अस्ति पनि भनिसकेँ। त्यसैले अर्को कुरामा म गृहमन्त्रीजीलाई सम्मान साथ प्रधानमन्त्रीलाई भन्न चाहन्छु, जति सम्मानित पदमा बस्यो त्यति झुकेर र नम्र भएर बोल्न सक्नुपर्छ। म एउटा एमपीको नाताले अलिक कडा कुरा प्रस्तुत गर्न सक्छु। जहिले पनि सबभन्दा अल्गो बाँस सबभन्दा बढ्ता नुहिएको हुन्छ, पोहोर सालको तामा बाँस ठाड ठाड भएर अगाडि गएको हुन्छ। तपाईँले यो संसदभित्र हाम्रा सम्मानित मान्य सदस्यहरूलाई जो अभियोग लगाउनु भएको छ त्यसलाई तपाईँ प्रमाणित गर्नुहोस्, नभए यो संसदमा क्षमा माग्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ आग्रह छ संसदभित्र कि प्रमाणित गर्नु, छानबिन गरेर। ठिक छ, कोही पनि गलत गर्ने मान्छेहरू बचाउनुहुन्न। त्यस कारण यतातिर म अझै पनि मैले आशा त मारिसकेको छैन, तर जुन आशा यो जो हो नबर्सने मेघ उसैको हुन्छ घर घर भने जस्तो जुन जनप्रियतावादी नाराहरू तपाईँहरू दिएर आउनुभयो, जुन भ्रष्टाचारको यत्रो ठुलो विरोधमा दुन्दुबी बजाएर आउनुभयो, आज भ्रष्टाचारको चरम सीमा नागेको परिस्थिति छ। त्यसलाई चाहिँ फाइल खोल्ने मात्रै होइन, त्यसलाई कारवाही गरौँ। अब यो मैले यतातिर भौतिक अब परराष्ट्र नीतिको सम्बन्धमा म धेरै भन्न चाहन्न, किनभने हाम्रो भौगोलिक परिस्थिति अत्यन्त द्वन्द्वको चपेटामा परेको स्थिति छ। द्वितीय विश्वयुद्ध पछिको परिस्थिति अहिले विश्व शक्तिहरूको द्वन्द्वको केन्द्रमा छ। म अहिले पनि गृहमन्त्रीज्यू, प्रधानमन्त्रीजी हुनुहुन्न, प्रधानमन्त्रीजीको टिप्नेहरूले टिपेर राखुन्। राष्ट्रिय सुरक्षा नीति, विदेश नीति, भ्रष्टाचार विरोधी नीति, यो अभियान, सशक्त अभियान र आर्थिक सुधारको नीति र अहिले यो अहिलेको वर्तमान संविधान यथास्थितिमा चल्न सक्दैन, यसमा परिवर्तनको आवश्यकता छ। यी पाँचवटा एजेन्डामा राष्ट्रिय सहमति निर्माण गर्ने कोसिस गरौँ।
सबैको सहमति निर्माण गरौँ। होइन भने अहिले जो मन्त्री भयो त्यही भाले अन्त कहीँ सन्तुलन नहुने यस्तो विकासले विकास हुन सक्दैन। र म आफैले पनि सार्वजनिक रूपबाट धेरै भने यो संविधानमा धेरै परिवर्तन गर्नुपर्ने आवश्यकता छ। हेर्नुहोस्, हामीले स्थायित्व र स्थिरताको निम्ति 2 वर्षसम्म प्रधानमन्त्रीलाई अविश्वास प्रस्ताव राख्न नसक्ने संविधानमा व्यवस्था गऱ्यौँ। त्यो निर्मातामध्ये म पनि हुँ र गम्भीर छलफलमा बस्ने मान्छे मध्ये। त्यस 2 वर्षपछि 1 वर्षसम्म चाहिँ नि अविश्वासको प्रस्ताव राखिसकेपछि अर्को वर्ष राख्न पर्ने, कमसेकम 3 वर्ष त स्थायी सरकार हुन्छ भनेर हामीले भनेको। लु 16 महिनाभित्र 3टा गठबन्धन परिवर्तन भयो। हरेक प्रदेशमा मुख्यमन्त्री 3 चोटि परिवर्तन भएका छन्। अझ कोशीमा भन्ने भने छैटौँचोटि भएको छ। यो अस्थिरता र यो अहिलेको निर्वाचन पद्धतिबाट देशले स्थिरता र विकास हुन सक्दैन। त्यसकारण निर्वाचित प्रधानमन्त्री लगायत धेरै कुरामा चाहिँ संविधान संशोधनको आवश्यकता छ। त्यो प्रधानमन्त्रीजीले गम्भीरतापूर्वक हेरौँ। भौतिक पूर्वाधारको सम्बन्धमा मैले अघि नै जति भने त्यति नै हो। यो अन्तर्राष्ट्रिय नीतिको सम्बन्धमा हामी संवेदनशील बनौँ। र अर्को सबैभन्दा ठुलो कुरा,
मान्य सदस्य, समय सकियो। ठिक छ।
प्रधानमन्त्री कार्यालयलाई एकचोटि म प्रधानमन्त्रीजीलाई चाहिँ टिपेरै सुनाइदिनु भन्न चाहन्छु। एकचोटि मार्गरेट थ्याचरले भनेको छिन्, being a prime minister is a isolated job. It cannot be decided by crowd, encircled by interested group and यो करप्ट सिन्डिकेट। एक्लै बसेर निर्णय गर्ने ताकत क्षमता हाम्रो प्रधानमन्त्रीको देखिएन। उहाँ यति बढ्ता जन्जालभित्र पसिसक्नु भएको छ। त्यो जन्जालको एउटै मात्रै इक्जाम्पल, सर्वोच्च अदालतको संवैधानिक इजलासले हदबन्दीभन्दा बढ्ताको जग्गालाई एउटा निश्चित आदेश दिइसकेपछि त्यसपछि यो सरकार प्रधानमन्त्रीलाई कसरी आधार भोगी सट्टापट्टाको जग्गा चाहिँ नि के अरे यो त्यसरी चाहिँ हदबन्दीभन्दा बढ्ताको जग्गा चाहिँ नि 50% सम्म ब्याङ्कमा राख्न सक्ने भनेर विधेयकमा यो अर्डिनेन्स ल्याउने अधिकार उहाँलाई कसले दियो? सर्वोच्च अदालतको अपमान हो कि होइन? यसरी यो जुन खालको अहिलेसम्म पनि म गृहमन्त्री र प्रधानमन्त्रीलाई भन्न चाहन्छु, यी भ्रष्टाचारका छानबिन त छँदैछ। स्वयं गृहमन्त्रीले ठुलो स्वरले कराएको उच्चस्तरीय छानबिन समिति हुनुपर्छ भनेर भनेको सुनकाण्डको रिपोर्ट अहिलेसम्म किन आउँदैन? खरबौँको एनसेल काण्ड किन लुकेर बसिया छ? अनि तपाईँहरू चाहिँ नि बसेर फाइल खोलिदिउँ र भ्रष्टाचारको विरुद्ध कुरा गरेर अब जनताले पत्याउँछन्? म कुनै पनि नयाँ शक्तिहरू इमर्ज गरोस् र तिनीहरू हामीभन्दा सुध्रिउन्, तिनीहरू सुध्रिँदा हामीलाई हामीभित्र पनि सुधार्न बल मिल्छ भन्ने खालको मान्छे म कसैसँग पूर्वाग्रह राख्दिनँ। तर अहिले जुन ढङ्गको गतिविधिले अगाडि बढेको छ, यो खालको स्थितिबाट चाहिँ देशको गति अगाडि बढ्न सक्दैन। यो खालको बजेट निर्माण हरेक वर्ष यही खालको छ। जो मन्त्री बस्यो त्यस्तैतिर केन्द्रित छ, सन्तुलन छैन, न्याय छैन, वितरण चाहिँ नि। हेर्नुहोस्, यो प्लानिङ कमिसनको कुरा यति एक मिनट चाहिँ म सिद्ध्याउँ। प्लानिङ कमिसन पनि यहाँ छ। यो प्लानिङ कमिसन किन बस्या, किन राख्या? 68 वर्षदेखि गठन आदेशबाट यो प्लानिङ कमिसन गठन भइरहेछ। यसको चाहिँ नि कुनै कानुनीमा आधारमा गठन भएको होइन। पहिला मै माननीय हुँदाखेरि जिल्लाका महत्त्वपूर्ण योजनाको सम्बन्धमा एउटा त्यो क्षेत्र हेर्नेले डाकेर छलफल गर्थ्यो। अहिलेसम्म यो प्लानिङ कमिसन भन्नेले कहिले छलफल पनि गरेको छैन, कुनै आधार पनि छैन, त्यसको कति रिकमेन्डेसन छ। यो प्लानिङ कमिसनको अर्थै नभएको प्लानिङ कमिसनको रूपमा छ, किनभने यसले जनप्रतिनिधि जो जनतासँग निर्वाचित भएर सङ्घर्ष गरेर हुन्छन् तिनीहरूलाई कुनै महत्त्व दिएको छैन भने मन्त्रीजीहरूले बजेट बनाउँदाखेरि गत वर्ष लामो सङ्घर्षपछि चाहिँ होइन त्यो क्षेत्रका संसदहरूसँग बसेर गम्भीरतापूर्वक छलफल गरिनेछ भनेर प्रधानमन्त्रीले यही रोस्टमबाट भन्नुभएको कुरा अहिले के भयो? हामीसँग कतिजनाले सल्लाह गर्यो? यस किसिमको जुन बजेट छ यसमा चाहिँ नि गम्भीरतापूर्वक म मेरो अरू यो खर्च कटौतीमा प्रस्तुत गर्नुभएका सम्पूर्ण माननीय सँगसँगै मेरो पनि यो बजेटमा पूर्ण रूपबाट असहमति छ। र यो कराउने दक्षिणा हराउने भन्छ नि, जति कराए पनि फरक केही पर्दैन। त्यस कारण यो पद्धतिमै सुधारको निम्ति संविधान सुधार चाहिँ अहिलेको सबभन्दा ठुलो आवश्यकता हो। त्यतातिर चाहिँ वास्तवमै यो सबैको सहमतिले गर्नुपर्ने आवश्यकता हो। त्यो सहमति हुन सकेन भने हुँदैन। तर अहिलेको अस्थिरता र अहिलेको जुन खालको परिवेश छ त्यो परिवेशलाई परिवर्तन गर्न हरेक राजनीतिक दलहरूले गम्भीरतापूर्वक सोच्ने र एउटा नयाँ निकास दिन राष्ट्रलाई दिनुपर्ने आवश्यकता छ। नत्र भने जुन ढङ्गको चुनौतीहरू विकास भएको छ गृहमन्त्रीजी, अहिले गृहमन्त्रीजी हुनुहुन्छ, आउने दिन र परिस्थिति त्यति सहिलो छैन। जनता निराश छन्, असन्तुष्ट छन्। त्यो निराशा र असन्तुष्टिहरू बिस्तारै अराजकतातिर उन्मुख छ। त्यो अराजकतातिर उन्मुख हुने प्रवृत्तिमा यत्रो ठुलो सामाजिक सञ्जालको सपोर्ट हामी देखेर हुन्छौँ। कहिलेकाहीँ जिल्ला पर्छौँ, मान्छेलाई खुकुरीले हाने पनि एकैछिन 50,000ले समर्थन गरेर देखिन्छ। भन्दाखेरि हाम्रो सामाजिक रूपबाट जो नकारात्मक प्रवृत्ति, चेतनाभन्दा उत्तेजना फैल्याउने, विवेकभन्दा आवेग प्रयोग गर्ने र एकअर्काको बिचमा द्वन्द्व सिर्जना गर्ने जुन खालको परिस्थिति छ, त्यो परिस्थितिबाट राष्ट्रिय गति अहिले जसरी हामी अगाडि बढाउँछौँ भनेर लागेका छौँ, बढ्दैन। सभामुख महोदय, मन्त्रीजी, प्रधानमन्त्रीजीको लेखनमा बस्नु साथीहरूले ब्युरोक्रेसी त लाचार छाया भएको छ। सरकार जो आयो त्यो 66जना त सिडिओ र सहायक सिडिओ परिवर्तन भयो 100 दिन भनेपछि के कसले किन काम गर्ने? त्यस कारणले यो खालको परिवेशमा म कसैसँग पूर्वाग्रह लिएर भन्दा पनि सबै बसेर गम्भीरतापूर्वक सोचौँ, नत्र आउने दिनहरू हामीले अझ कठिन, अझ चुनौतीपूर्ण रूपले सामना गर्नुपर्ने दिन आउँछ भन्ने कुरा खालि मेरा अनुभवले म सभामुख मार्फत सम्माननीय प्रधानमन्त्री हुनुहुन्न उहाँलाई र दुईटा तिनजना गृहमन्त्री हुनुहुन्छ उहाँहरूलाई यस्तो पक्षपात गरेर तपाईँहरूले जिल्लामा केही गर्नुहोला, तर देशव्यापी रूपबाट तपाईँहरूको इज्जत प्रतिष्ठा बढ्दैन। तपाईँ देशको नेता बन्न खोज्नुहोस्, मै पनि मन्त्री हुँदा दुईवटा चारवटा पाँचवटा बढ्ता राखे नै होला, तर एउटा सिँगै प्रदेशभन्दा बढ्ता राखेको जुन डाटा दिए त्यस्तै हो भने अब मेरो जिल्लाको त अझ मैले हेर्न पनि पाएको छैन, ठिकै होला भन्न चाहन्छु। त्यस कारण यो खालको पक्षपात, यो खालको असन्तुलित, यो खालको भ्रष्ट नीति लिएर यो देशकोमा आम जनतामा अरू असन्तुष्टि वृद्धि हुन्छ, त्यसलाई रोक्नतिर सरकारमा बस्ने तिनवटा प्रधानमन्त्री भएपछि कमसेकम प्रधानमन्त्री कहाँ पुग्ला, यही आग्रह गर्दै तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद।